Om Shanti, good morning. बापदादाका प्यारा प्यारा विशेष बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 14 गते बुधबार, तदनुसार 30 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, माया दुश्मन तिम्रो सामुन्ने छ, त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। यदि चल्दा चल्दै मायामा फस्यौ भने आफ्नो भाग्यमा रेखा लगाइदिन्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी राजयोगी बच्चाहरूको मुख्य कर्तव्य के हो? उत्तरमा बाबा भन्नुहुन्छ, पढ्नु र पढाउनु, यही तिम्रो मुख्य कर्तव्य हो। तिमी ईश्वरीय मतमा छौ, तिमी कुनै जङ्गलमा जानु छैन। घर गृहस्थमा रहेरै शान्तिमा बसेर बाबालाई याद गर्नु छ। अल्फ र बे यही दुई शब्दमा तिम्रो सारा पढाइ आउँछ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको वर्षाको पुरा अधिकार लिनका लागि जीवन छँदै मर्नु छ, एडप्ट हुनु छ, कहिल्यै पनि आफ्नो उच्च भाग्यको रेखा मेटाउनु छैन। नम्बर 2, कुनै पनि उल्टो सुल्टो कुरा सुनेर संशयमा आउनु छैन, अलिकति पनि निश्चय नहल्लियोस्। यो दुःखधामलाई आगो लाग्नेछ, त्यसैले यसबाट आफ्नो बुद्धियोग निकाल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विशेषता रूपी सञ्जीवनी बुटीद्वारा मूर्छितलाई सुर्जित गर्ने विशेष आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हरेक आत्मालाई श्रेष्ठ स्मृतिको विशेषताहरूको स्मृति रूपी सञ्जीवनी बुटी खुवायौ भने ऊ मूर्छितबाट सुर्जित हुन्छ। विशेषताहरूको स्वरूपको दर्पण उसको अगाडि राख। अरूलाई स्मृति दिलाउनाले तिमी विशेष आत्मा बन्छौ। यदि तिमीले कसैको कमजोरी सुनायौ भने उसले लुकाउँछ, टार्छ। तिमीले विशेषता सुनायौ भने स्वयं नै आफ्नो कमजोरी स्पष्ट अनुभव गर्छ। यही सञ्जीवनी बुटीले मूर्छितलाई सुर्जित बनाएर उड्दै जाऊ र उडाउँदै जाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, नाम मान शान र साधनहरूको सङ्कल्पमा पनि त्याग नै महान त्याग हो। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, निमित्त बनेका बच्चाहरूले विशेष आफ्नो हरेक सङ्कल्पमाथि अटेन्सन दिनुपर्छ। तिमी निर्विकल्प निर्व्यर्थ सङ्कल्पमा रह्यौ भने बुद्धिले ठिक निर्णय गर्छ। निर्णय ठिक भयो भने निवारण पनि सहजै गर्छौ। निवारण गर्नुको सट्टा यदि तिमीले नै कारण कारण भनिरहन्छौ भने तिमीभन्दा पछाडिकाले पनि हरेक कुरामा कारण बताइरहन्छन्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म विशेष आत्मा हुँ, म विशेष आत्मा हुँ। ओम शान्ति।